र आज साधु सन्त विदाई कार्यक्रमको म संयोजक। आज चाहिँ यो हरेक वर्ष शिवरात्रि एकादशीबाट सुरु हुन्छ र औँसीको दिनबाट विदाई कार्यक्रम हुन्छ र आज हामीले विदाई कार्यक्रम गर्दैछौँ साधु सन्तहरूलाई। आजसम्म यो 5 दिन वास्तवमा भन्ने हो भने पाशुपत क्षेत्र साधु सन्तमय हुनुपर्छ, साधु सन्तहरूकै यो हो र यो यति बेला शिवरात्रिमा दर्शन गर्न आउने भनेको पनि वास्तवमा साधु सन्तको दर्शन गर्न आउने र साधु सन्तको आशीर्वाद लिने अवसर पनि हो। त्यसैले यसको विशेष महत्त्व हुन्छ। साधु सन्तहरूप्रति हामी अत्यन्तै नतमस्तक हुनुपर्छ, उहाँहरूबाट आशीर्वाद प्राप्त गर्नुपर्छ र त्यसैको लागि पनि यति बेला साधु सन्तहरूको व्यापक चाहिँ यहाँ चाहिँ आगमन हुने गर्दछ। हामीले लगभग यो साल 4500 को हाराहारीमा साधु सन्तहरू यहाँ आउनुभएको छ र उहाँहरूले ध्यान आफ्नो चाहिँ धुना जगाइरहनु भएको छ र निरन्तर रूपमा उहाँहरू चाहिँ आफ्नो कार्यमा लागिरहनु भएको छ। यसले पुरा चाहिँ पशुपति क्षेत्र एकदमै शिवमय भएको छ। त्यसैले यो एकदमै उहाँहरूको नै यो बेल समय हो र उहाँहरूले नै मजाले चाहिँ लागिरहनु भएको छ। लगभग 4500 साधु सन्तहरू चाहिँ यहाँ बसिरहनु भएको छ आज र हामीले उहाँहरू त्यही 4500 साधु सन्तलाई नै अब केही बेरमा यहाँबाट विदाई गर्दैछौँ।
विदाई
वास्तवमा साधु सन्तलाई केही चाहिँदैन, उहाँहरू सब त्याग गरेर बस्नुभएको। जति दिए पनि साधु सन्त स्वतः खुसी हुनुहुन्छ, आनन्दसँग जानुहुन्छ, त्यो दिव्यता उहाँहरूले त्यो ग्रहण गर्नुहुन्छ। र समस्या चाहिँ के हो भने जसमा आत्मज्ञान प्राप्त नभइसकेको भर्खरका सिकारु साधु सन्तहरूमा चाहिँ केही समस्याहरू देखा पर्छन्। उहाँहरूले चाहिँ यति हामीलाई चाहियो, कमसेकम बाटो खर्च चाहियो अथवा यति चाहियो भन्ने उहाँहरूको माग रहन्छ। यद्यपि हामी त्यो मागलाई पनि हामी चाहिँ बुझ्ने प्रयत्न गरिरहेछौँ र हामीले कति दान दक्षिणा गर्छौँ भन्ने विषय भनेको चाहिँ एकदमै पारदर्शी रूपमा हुनुपर्छ। त्यो भनेको गुठी संस्थानले जति व्यवस्थापन गर्नुभएको छ, उहाँहरूले लगभग 40 लाखमा अब लगभग 32-33 लाख चाहिँ उहाँहरूले दक्षिणा उहाँहरूले चाहिँ वितरण गर्नुहुन्छ भने त्यसको 50%, त्यसको आधा 32-33 लाखको आधा भनेपछि 16, 16.5, 17 लाख जति चाहिँ हामीले आज उहाँहरूलाई दान दक्षिणा दिन्छौँ। त्यसैले यो एकदमै सम्मानजनक दान दक्षिणा हुन्छ, त्यसमा हामीलाई कुनै ऊ छैन र एकदम पारदर्शी रूपमा हामीले कति गऱ्यौँ के गऱ्यौँ त्यसको भरे बेलुकासम्म हामीले यति ठ्याक्कै यति दक्षिणा दियौँ भन्ने कुरा पनि लास्टमा आइ नै हाल्छ, हामी प्रस्तुत गरि नै हाल्छौँ। यहाँ सबै हामीले के कति दान गर्छौँ पुरै सिसी क्यामेराबाट, हरेक क्यामेराबाट लाइभ हुन्छ।
त्यो वर्गीकरण गरेर खाम त्यही हिसाबले, दक्षिणाको खाम त्यही हिसाबले व्यवस्थापन गर्नुहुन्छ।
दक्षिणाको खाम हुँदैन, दक्षिणाको त्यस्तो खाम हुँदैन।
रातो के
यसको चाहिँ विभिन्न प्रकारको रातो, निलो, हरियो चाहिँ उहाँहरूलाई चाहिँ पर्ची भनेको एउटा चाहिँ कार्ड दिएको हुन्छ, त्यो कार्ड उहाँले देखाउनुहुन्छ।
कार्ड
त्यो रातो कार्डको आधारमा रातो कार्डकै रेट अनुसारको क्यास उहाँहरूलाई दक्षिणा दान दिइन्छ भने हरियो कार्डको आफ्नै उसमा दान गरिन्छ।
त्यसै आधार।
त्यसैले त्यो कति भयो कति हुन्छ त्यो सबै लास्टमा काउन्ट गरेर हामीले चाहिँ यहाँ प्रस्तुत गर्ने गर्छौँ।
अब यहाँ एउटा।
होइन, यो चाहिँ एउटा गलत कुरा हो, किनभने यत्रो भव्य दिव्य चाहिँ हामीले चाहिँ तपाईँको शिवरात्रि सम्पन्न गरेका छौँ। यो शिवरात्रि सम्पन्न हुँदाखेरि सामान्य फोहोर जम्मा हुनु त्यो हुनु भनेको व्यवस्थित त्यो चाहिँ सामान्य कुरा हो। त्यसको लगत्तै हामीले हिजोदेखि नै सम्पूर्ण हाम्रा सुरक्षा सरसफाइकर्मी, नगरपालिकाका कर्मीहरू सबै चाहिँ हामी मजाले लागिसकेका छौँ र हामी काममा यसरी दत्तचित्त भएर लागिरहेका छौँ। फोहोर हुन्छ, सफा गर्छौँ, सफा राख्नुपर्छ, यसमा कसैले चिन्तै मान्नु पर्दैन। यो आफ्नो आफ्नो सिस्टममा पद्धतिमा यसले काम गरिरहेको छ। हाम्रो देशमा अहिले ठुलो समस्या भनेको नै नकारात्मकताको चाहिँ प्रचार प्रसार गर्ने, यस्तो भएन, यस्तो भएन, यस्तो भएन भन्ने कुराहरू गर्ने चाहिँ यो चलन बढ्दै गएको छ। यसको दिव्यताप्रति, यसको महत्त्वप्रति, पाशुपत सभ्यताप्रति, भगवान शिवप्रतिको आस्थामा चाहिँ हामीले आवाज उठाउनुपर्छ, चर्चा गर्नुपर्छ। नकारात्मक कुरा गरेर, कुरा काटेर यो यस्तो यो यस्तो हुन्छ भनेर यसको अर्थ कुनै अर्थ हुँदैन। हामी सभ्य बनौँ, दिव्यताका साथ भगवान पशुपतिनाथको मन्दिरलाई अझ चाहिँ विश्वव्यापी बनाऊ। हामीले विश्वलाई चिनाउने चिज नै यही छ। यसको नकारात्मक कुरा गरेर मलाई यस्तो भएन, म यस्तो, म उस्तो, म भन्ने चिज नै तत्त्व नै हुँदैन। आधिकारिक रूपमा चाहिँ हामीले पनि ठ्याक्कै भन्न चाहिँ अब अलिकति केही त्यो सबै हिसाब किताबहरू, प्रतिवेदनहरू सबै उपसमितिबाट आइसकेको छैन। अब हामीले यति बेला के भन्न सक्छौँ भने तपाईँको पहिलो लेयर भनेको चाहिँ भित्री कोर क्षेत्रमा हाम्रो 4,76,000 चान्चुन।
भिजिटर्सहरूले दर्शन गर्नुभएको छ। त्यसपछि दोस्रो लेयर भनेको चाहिँ यो बाहिरी क्षेत्रबाट दर्शन गर्नेले लगभग 5 लाखले चाहिँ बाहिरी क्षेत्रबाटै दर्शन गर्नुभएको छ। त्यसपछि त्योभन्दा बाहिरको अर्को लेयर छ, फेरि त्यो लेयरबाट चाहिँ माथि गजुरको मात्र दर्शन गर्ने विशेष पद्धति हुन्छ अनि त्यो अर्को लेभल हुन्छ। त्यसले गर्दाखेरि हामीले बीसौँ लाखले दर्शन गर्नुहुन्छ भन्ने गर्छौँ। बीसौँ लाखले चाहिँ के भने गजुरबाट दर्शन गर्दाखेरि अनि भित्रको लेयरबाट गर्दा र भित्रै मन्दिरमै दर्शनै गर्नेहरूको यो विभिन्न क्याटेगोरीको दर्शन हुने हुँदाखेरि त्यसैले अब ठ्याक्कै कतिले गर्नुभयो भन्दाखेरि चाहिँ अहिले हामीले के भन्नुपर्छ भने ठ्याक्कै भगवान्को दर्शन चाहिँ यो फर्स्ट लेयरबाट ठ्याक्कै 1 सेकेन्ड दर्शन गर्ने दर्शनार्थीहरू भनेको चाहिँ 4,76,000ले चाहिँ भित्र ठ्याक्कै दर्शन गर्नुभएको छ। यसरी चाहिँ दर्शन भएको छ।
अरू त्यसको अन्तिम प्रतिवेदन सँगै आउँछ 8वटै समितिका होइन, 9वटा।
अन्तिम प्रतिवेदन चाहिँ सबै 8-9वटै समितिकै चाहिँ अन्तिम प्रतिवेदन आइसकेपछि अनि त्यसको चाहिँ सबै कुराहरू हामीलाई प्रष्ट हुन्छ।
हस्, धन्यवाद।
होइन, अब पशुपति अब विशेष ठुला यहाँ हेल्थ इभेन्टहरूको अवस्थामा त समन्वय हुने नै भयो। होइन भने प्रहरी मन्दिरभित्र नै पनि प्रहरी निरीक्षकज्यूको कमान्डमा टोली छ, झन्डै 40 जतिको टोली छ। यहाँ मन्दिर बाहिर पनि सहजीकरण गर्नेको रूपमा प्रहरी बिटको रूपमा रहेको छ। त्यसै नजिकै अब यो प्रहरी वृत्त गौशाला पनि छँदै नै छ। साना ठुलाकोमा विभिन्न एकदम प्रायोरिटी दिएर हामीले चाहिँ सुरक्षा व्यवस्थापन गर्ने गरेका छौँ। प्रहरीसँग भन्दा पनि अन्य निकाय अन्य विषयसँग सम्बन्धित हुन्छ। त्यो अब हाम्रो सर्भिस हो, प्रहरी सेवा हो प्रहरी भनेको। अब यसलाई कानुनले कतिपय अवस्थामा राष्ट्रिय सेवा कर्मचारीलाई काममा बाधा व्यवधान गराउन नहुने, गर्न नहुने भन्ने छ। त्योमा कानुनी हिसाबले कानुनी कारवाही हुने भयो। कति सामाजिक सञ्जालहरूबाट गाली भनौँ न, त्यो गलत अर्थ लाग्ने, भ्रम फैलाउने पनि गरेका देखिन्छ। अवस्थामा कानुन बमोजिम हुने कुरा हो, व्यक्तिगत रूपमा भन्दा पनि कानुन बमोजिम जे हुन्छ त्यो हो।
ठिक छ सर, अन्तिम प्रश्न, यो महाशिवरात्रि व्यवस्थापनमा सबैभन्दा चुनौतीको विषय के थियो सर?
सबैभन्दा चुनौती चाहिँ चारवटा ढोका हुन्छ। चारवटा ढोकाबाट अघिल्लो दिन 2 बजेबाट ढोका खुले अवस्था थियो। लगभग अघिल्लो दिन 9-10 बजेबाट नै लाइनमा लागेको अवस्था थियो। हाम्रो चाहना लाइनमा लागेका जो भक्तजनहरू हुनुहुन्छ, दर्शनार्थी हुनुहुन्छ, उहाँले छिटोभन्दा छिटो चाहिँ दर्शन गरेर फर्किने वातावरण बनोस् भन्ने हुन्छ। त्यो उहाँहरूलाई लाइनमा लगाएर दर्शन गराएर निकाल्ने त्यो एउटा चाहिँ ठुलो भिड हुन्छ। यहाँ फेरि कति झन्डै आधी सङ्ख्या चाहिँ दर्शन गर्नेहरूको भिड हुन्छ भने आधी चाहिँ अब बाहिर यतिकै दर्शन चाहिँ नगर्ने तर बाहिर बाहिर माहौल हेर्ने भक्तजनहरू पनि हुनुहुन्छ। त्यो हिसाबले त्यो मेन चाहिँ नै उहाँहरूलाई लाइनमा जो बसेको हुनुहुन्छ उहाँहरूलाई पूजा गरेर बाहिर निकाल्ने, सकुशल रूपमा बाहिर निकाल्ने। त्यहाँ चाहिँ महिलाहरू हुनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, उहाँहरूको पनि सुरक्षा भिडमा त्यतिकै जोखिम रहेको हुन्छ। उहाँहरूलाई पनि सुरक्षित राख्नु पनि जोखिमको अवस्था हो भने कति चाहिँ भाषाको समस्या पनि हुन्छ। कति एक्लै पर्नुभयो भने अब उहाँहरूले त्यो पर्यटकहरूले नेपाली पनि नबुझ्ने, बुझ्ने कुरा भएन, अङ्ग्रेजी पनि नबुझ्ने, हिन्दी पनि नबुझ्ने, यो हुँदा कति चाहिँ खोज तलासको लागि भाषाकै समस्या पनि हुन्छ।
सर, मैले प्रश्न जोडिहालेँ, यहाँ खोज खबर केन्द्र पनि राखिएको थियो। खोज खबर केन्द्रमा जति पनि कम्प्लेनहरू आए हराएका व्यक्तिहरूको, ती सबै भेटिए सर?
हो, अब यस्तो छ, कति चाहिँ पर्यटकहरू हुनुहुन्छ, उहाँहरू भेटिसकेका हुनुहुन्छ तर हामीलाई जानकारी हुँदैन। कति आफ्नो घरमा गइसकेका हुनुहुन्छ, उहाँहरूको फोन नम्बर समन्वय गर्दा भेटिसक्यो भन्ने छ, अहिलेसम्म भेटिँदै नभेटिएको भन्ने छैन। सबै सकुशल रूपमा आफ्नो गन्तव्यमा घर फर्किएको अवस्था चाहिँ छ। केही गुनासोहरू छन्, केही भेटिएका पनि छन्, भेटिएर सकुशल फिर्ता गरेको अवस्था पनि छ। यो पटक हामीले झन्डै 200 प्लस चाहिँ पहिला विभिन्न योभन्दा अगाडिका चाडपर्वहरूमा चोरी लगायत अन्य विभिन्न अपराधहरूमा संलग्न हुनेहरूलाई अलरेडी हामीले प्रिभेन्टिभ एरेस्ट गरे अवस्था थियो र त्यो भए हुनाले पनि महँगा गरगहनाहरू यो त्यो हराएको रेकर्ड चाहिँ कम छ।